हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई मिठो चिकन रोस्ट कसरी बनाउने भनेर रेसिपी भन्न गइरहेको छु। हेर्नुहोस् त कस्तो मिठो छ यो। ल सुरु गर्छु है त। म सुरुमा म्यारिनेट गर्छु। सुरुमा मैले यहाँनिर 1 किलो जति कुखुराको मासु लिएको छु। त्यसमा अलिकति नुन हाल्छु 2 चमच जति। त्यसपछि बेसारको धुलो, त्यसै गरी जिरा र धनियाँको धुलो, त्यसै गरी मैले एउटा कागती निचोरेर हालेको छु, कागतीको रस एउटा कागती मात्रै हालेँ मैले। त्यसै गरी दुईटा अन्डा हालिसकेपछि मैले यहाँ अलिकति लसुनको पेस्ट पनि हालेको छु। यसमा तपाईहरुले चाहिँ दही पनि एड गर्न सक्नुहुन्छ है त। अनि त्यसै गरी भुटेर राखेको सुकेको खुर्सानीको धुलो अनि अलिकति मैले यहाँनिर थोरै आटा पनि थोरै हालेको छु। अब यसलाई मजाले म्यारिनेट गरेर मजाले मोलेर चाहिँ मैले 2 घन्टाको लागि राखिदिएँ। त्यसपछि एउटा प्यानमा तेल मजाले तताएर त्यो अघि म्यारिनेट गरेर राखेको चिकनलाई चाहिँ मैले यसरी पकाउन गइरहेको छु। मजाले तेल हालेर चाहिँ यसरी डुब्ने गरी बनाउनु होला। त्यसपछि यसलाई एकछिन पाक्न दिएर फर्काउँदै फर्काउँदै रातो हुने गरी मजाले पकाउनु होला। एकदम रातो हुनुपर्छ। बिस्तारै बिस्तारै फर्काउँदै फर्काउँदै बनाउनु पर्छ र हाम्रो यो चिकन रोस्ट रेडी भइहाल्छ। चिकन रोस्ट रेडी भइसकेको छ। मैले यता अर्को भाँडामा निकालिसकेको छु र हाम्रो चिकन रोस्ट रेडी भयो। एकदमै मिठो, एकदमै स्वादिष्ट बनेको छ। यसै गरी तपाईहरु पनि बनाएर खानुहोला। Thank you for watching. Bye bye.